सिलाट फेडरेसनबाट 13 Senior Pencak Silat Championship Lucknow उत्तर प्रदेशमा 9 देखि 12 मेसम्म हुन गइरहेको छ। यसमा हामीले सिक्किम पेन्चक सिलाट एसोसिएसनले पनि 7 जना खेलाडी निकालिरहेको छौँ। यो 7 जनामा चाहिँ 5 जना गर्ल्स र 2 जना बोइज भोलि यहाँदेखि चाहिँ सिनियर नेसनलको लागि जानको लागि रेडी भइरहेको छौँ। र यसको पेन्चक सिलाट भन्नुपर्दा यो नयाँ आर्ट्स, यो के आर्ट्स हो, कस्तो हो भनेर धेरैलाई यो क्वेसन उठ्ने गर्छ। यो चाहिँ एउटा इन्डोनेसियन आर्ट्स हो र जस्तै कराटे जापानको, कोरियाको, तेक्वान्दो भयो, इन्डोनेसियाको यो एउटा इन्डोनेसियन आर्ट्स हो र यो चाहिँ कम्ब्याट स्पोर्ट्स साथसाथै वेपनरी आर्ट्स हो यो। र यो चाहिँ एउटा अफिसियल इभेन्टमा सबै कुरा अफिसियल इभेन्ट जस्तै school games, university games, police games, Asian Games, South Asian Games, Khelo India, यो सबै कुरामा बिच गेम, युथ गेम सबै भएकोले गर्दा हामीले सिक्किममा यसलाई 2023बाट यसको सुरु गरेको थियौँ र सिक्किममा 2024मा यो पञ्जीकृत भएको हो र 2024मा नै हाम्रो यसलाई गभर्मेन्ट अफ सिक्किमले स्पोर्ट्स डिपार्टमेन्टले रिकगनाइज यसले पाएको छ र सिक्किम ओलम्पिक एसोसिएसनबाट यसलाई एफिलिएटेड भइसकेको छ र सिक्किममा एउटा अफिसियल स्पोर्ट्स, एउटा ओलम्पिक स्पोर्ट्स पेन्चक सिलाट पनि यसलाई गनिन्छ। र यो हामीले अहिले चाहिँ हाम्रो 7 जना खेलाडीलाई रेडी गरिरहेको छौँ र यो गेमबाट चाहिँ टप सेभेनले चाहिँ बिच गेम जुन चाहिँ डामन एन्ड डिउमा 19देखि 24 मेमा हुन गइरहेको छ र त्यो गेमको लागि टप सेभेन चाहिँ सिधै क्वालिफाई हुन्छ र जो पनि मेडलिस्टहरू हुन्छ त्यो चाहिँ एसियन च्याम्पियनसिप र युथ गेम्सको लागि सेलेक्सन हुँदैछ र यो हाम्रो लागि धेरै महत्त्वपूर्ण टुर्नामेन्ट रहेको छ। र यो टुर्नामेन्टमा चाहिँ हामीले धेरै प्रिपेरेसन गरेको छौँ। जस्तै हामीले मन्थ लङ ट्रेनिङ गऱ्यौँ, जस्तै 8 अप्रिलदेखि ट्रेनिङ गऱ्यौँ, हामीले डे लङ ट्रेनिङ गऱ्यौँ। जस्तै यो नानीहरू सबै क्लास 12 सकेर एउटा अफ टाइममा इक्जाम सकेर बसेको गर्दा हामीले एउटा टाइम पायौँ कि नानीहरूसँग मजाले ट्रेनिङ गर्ने र हामीले मन्थ लङ प्रिपेरेसन गरेको छौँ र यो हामीलाई धेरै होप छ कि आउने दिनमा सिक्किमलाई हामीले पेन्चक सिलाटको फिल्डमा पनि नेसनलको एरिनामा राम्रो पाराले चिनाउँछौँ भन्ने विश्वास छ मलाई। र यसको भन्नुपर्दा 12th Senior National Pencak Silat Championship Bhubaneswar ओडिसामा लास्ट इयर भएको थियो र त्यसमा हामीले ब्रोन्ज मेडल जित्न सफल भएको थियौँ र त्यसमा दुईजना क्वार्टर फाइनल पुगेको थियो र एउटा ब्रोन्ज आएको थियो। र त्यस्तै गरेर नागाल्यान्ड डिमापुरमा थर्ड नर्थ इस्ट गेम्समा पनि हामीले सिक्किम टिमलाई रिप्रेजेन्ट गरेर तिनवटा ब्रोन्ज मेडल ल्याउन सफल भयौँ। त्यसै गरेर आसाममा 6 North East Pencak Silat Championship भएको थियो, त्यसमा पनि हामीले तिनवटा मेडल ल्याउन सफल भयो। र हालमा जुन चाहिँ Khelo India Women's League North East Zone Dimapur नागाल्यान्डमा भएको थियो र त्यो गेममा पनि हामीले दुईवटा मेडल ल्याउन सफल भयौँ र आउने दिनमा हामीले धेरै ठुलो एचिभ गर्न सक्छौँ र यसमा हामीलाई एउटा एडभान्टेज छ र एउटा विश्वासको साथमा सुरु गरेको छौँ र आउने दिनमा हामीले साउथ एसियन गेम्सको एरिना, एसियन गेम्सको एरिनामा पनि हामी सिक्किमलाई चिनाउन सक्छौँ भन्ने एउटा विश्वास छ। Thank you.
Armet everyone, myself Dauki Lepcha र यो अपकमिङ च्याम्पियनसिपको लागि हामी एकदमै धेरै एक्साइटेड छौँ र हामीले 8 अप्रिलदेखि नै हामीले क्याम्प स्टार्ट गरेको थियो र क्याम्प पनि हाम्रो एकदमै राम्रो भएको छ, ट्रेनिङ पनि एकदमै राम्रो भएको छ र आउने टुर्नामेन्टमा पनि हामी एकदमै बेस्ट अफ बेस्ट दिएर सिक्किमको लागि मेडल ल्याउने ट्राई गर्नेछौँ र हाम्रो स्टेटलाई एकदमै धेरै प्राउड बनाउनेछौँ। च्यालेन्जेस एकदमै हुन्छ पनि, तर पनि त्यो च्यालेन्जेसलाई हामी फेस गर्न चाहन्छौँ र हामीले ठुल्ठुलो टुर्नामेन्टतिर अझ नेसनलमा नभएर इन्टरनेसनलतिर पनि ट्राई गर्नेवाला छौँ र नेसनल्सको लागि हामीले एकदमै धेरै राम्रो प्रिपेरेसन गरेका छौँ र त्यही प्रिपेरेसनको अनुसार हामी हाम्रो स्टेटलाई पनि प्राउड बनाउनेछौँ। मैले आफूले आफूलाई एकदमै धेरै होप राखेको छु, साथै मेरो टिमले पनि एकदमै राम्रो होप राखेको छ। हामीले क्याम्पमा ट्रेनिङ पनि एकदमै राम्रो गरेको थियो। हामीले मर्निङ सेसनदेखि इभिनिङ सेसनसम्म प्र्याक्टिस गरेको थियो र त्यही हिसाबले हामीले मेडलको लागि पनि एकदमै धेरै होप राखेको छौँ।